अफ्रिका महादेश। अफ्रिका महादेशको भौगोलिक अवस्था। मानव जातिको उत्पत्ति भएको अफ्रिका महादेश संसारको दोस्रो ठूलो महादेश हो। यसको क्षेत्रफल 3,02,21,532 वर्ग किलोमिटर रहेको छ। यस महादेशको 90% जति जमिन जङ्गल, मरुभूमि र निर्जन जमिनले ओगटेको छ। त्यसैले 10% जमिनको माटो मात्र खेतीयोग्य रहेको छ। यस महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुमेरु महासागर रहेको छ। यो महादेश उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा लगभग बराबर रूपमा फैलिएको छ वा भूमध्य रेखाले लगभग बीच भागबाट काटेको छ। तर यस महादेशको उत्तरी गोलार्धको भाग दक्षिणी गोलार्धको तुलनामा धेरै चौडा रहेको छ, जसको कारण उत्तरी गोलार्धमा यसको जम्मा क्षेत्रफलको लगभग 2/3 भाग रहेको छ। यो महादेश संसारकै सबैभन्दा बढी भाषिक विविधता भएको महादेश पनि रहेको छ। यहाँ करिब 2000 भन्दा बढी भाषा बोल्ने मानिसहरूको बसोबास रहेको छ। यो महादेशको अधिकांश धरातल उच्च समस्थलीको रूपमा रहेको छ। त्यसैले यस महादेशलाई उच्च समस्थलीको महादेशको रूपमा पनि लिने गरिन्छ। अफ्रिका महादेशमा विश्वको सबैभन्दा लामो नदी नाइल नदी समेत रहेको छ। यस महादेशको उत्तर पश्चिम भागमा यस महादेशको सबैभन्दा लामो एटलास पर्वतमाला रहेको छ। यो युरोपको आल्प्स पर्वतको एक ठूलो पर्वतीय भाग पनि हो। यस महादेशको दक्षिणमा साना साना पर्वत श्रेणी रहेका छन्, जस्तै राग बर्डबर्ग, न्युबेतबर्ग, स्न्युबर्ग आदि। अफ्रिकाको सबैभन्दा ठूलो ताल भिक्टोरिया ताल हो, जुन नाइल नदीको उद्गम स्थल पनि हो। यस तालको क्षेत्रफल 27,000 वर्ग माइल रहेको छ। यसका अतिरिक्त यस महादेशमा बलबर्ग, किबु, रुडोल्फ आदि ताल पनि यहाँ रहेको पाइन्छ। अफ्रिका महादेशमा मुख्य 5 नदीहरू रहेका छन्: नाइल, नाइजर, कङ्गो, जाम्बेजी र अरेन्ज। यी 5 प्रमुख नदीहरूमध्ये नाइल नदीको छुट्टै ऐतिहासिक पृष्ठभूमि समेत रहेको छ, जहाँ ईसापूर्व 4000 वर्ष पहिले युनानी सभ्यताको विकास भएको थियो। पश्चिम अफ्रिकामा नाइजर नदी तथा यसका सहायक नदीबाट प्रशस्त मात्रामा जलमार्गको निर्माण भएको छ। जाम्बेजी र अरेन्ज नदी दक्षिण अफ्रिकाका प्रमुख नदीको रूपमा रहेका छन्। भौगोलिक स्वरूप र अवस्थितिको प्रभावले गर्दा यो महादेशको अधिकांश क्षेत्रको हावापानी विषम छ। अफ्रिका महादेशमा 7 प्रकारका हावापानी पाइन्छन्। भूमध्यरेखीय भूभाग र कङ्गो बेसीमा उष्ण र ओसिलो हावापानी पाइन्छ। महादेशको उत्तरमा फैलिएको विशाल तातो सहारा मरुभूमिका कारण उत्तरतर्फको हावापानी अत्यन्त गर्मी र शुष्क छ। दक्षिण पूर्वी भागमा उष्ण मौसमी हावापानी पाइन्छ भने दक्षिण अफ्रिकी उच्च समस्थली क्षेत्रमा ग्रीष्ममा धेरै गर्मी र हिउँदमा धेरै जाडो हुने हावापानी पाइन्छ। उत्तर पश्चिम क्षेत्रमा भूमध्य सागरीय हावापानी पाइन्छ भने दक्षिण अफ्रिकी तटीय भागमा समशीतोष्ण मौसमी हावापानी पाइन्छ। प्राकृतिक वनस्पतिका हिसाबले अफ्रिका महादेश विश्वकै धनी महादेशको रूपमा रहेको छ। भूमध्यरेखीय क्षेत्रमा धेरै गर्मी र वर्षाका कारण यहाँ सदाबहार घना जङ्गल फैलिएको छ। यस्तो घना जङ्गल गाम्बियाको सीमादेखि कङ्गो क्षेत्रसम्म फैलिएको छ। पूर्वी अफ्रिकाको उष्ण तटबन्धीय भाग तथा माडागास्कर द्वीपको पूर्वी भागमा समेत यस प्रकारको जङ्गल पाइने गर्दछ। यस जङ्गलमा वनस्पति अग्ला र मोटा हुने गर्दछन् भने यसको बीच बीचमा साना साना बिरुवा हुने गर्दछन्, जसले गर्दा जङ्गल असाध्यै बाक्लो हुने गर्दछ। महोगनी, नरिवल, रबर यहाँका प्रमुख वनस्पति हुन्। भूमध्यरेखीय वनस्पति क्षेत्रको उत्तर तथा दक्षिण भागमा साभाना घाँसे मैदान क्षेत्र रहेको छ। यहाँको धेरै वर्षा हुने क्षेत्रमा लामा लामा घाँससँगै केही रुखहरू पनि रहेका हुन्छन्। पर्याप्त पानी नहुने भएकाले रुखहरू त्यति ठूला हुँदैनन्। मरुस्थलीय क्षेत्रको नजिकको क्षेत्रमा बुलबुल तथा अन्य काँडेदार झाडी जातका वनस्पति प्रशस्त पाइन्छन् भने घाँस पनि छोटो छोटो मात्र हुन्छ। साभाना क्षेत्रको मुख्य रुख बाओबब हो। दक्षिण पूर्वी अफ्रिकामा पाइने समशीतोष्ण घाँसे भूमिलाई भेल्ड भनिन्छ। यो घाँसे मैदानमा पाइने घाँस साभाना घाँसे मैदान वा उष्ण घाँसे मैदानको घाँसको तुलनामा छोटो हुने गर्दछ। इथियोपिया, मडागास्कर र पूर्वी अफ्रिकाको उच्च समस्थलीय क्षेत्रमा समेत यस प्रकारको घाँसे मैदान पाइन्छ। भूमध्यसागरीय क्षेत्रमा जैतुन र रसिला फलफुलहरू प्रशस्त मात्रामा पाइने गर्दछन् भने मरुस्थलीय क्षेत्रमा वनस्पति प्राय शून्य बराबर हुन्छन्। तर मरु उद्यान क्षेत्रमा केही काँडेदार झाडी र खजुरका रुखहरू पाइने गर्दछन्। यस महादेशको भूमध्यरेखीय जङ्गलमा जीवजन्तु, किरा फट्याङ्ग्रा, चराचुरुङ्गीहरूको बाहुल्यता रहेको छ। यो घना जङ्गल क्षेत्रका नदी आसपास सिमसार क्षेत्रमा र घना जङ्गलको किनारी भागमा धेरै जनावरहरू पाइने गर्दछन्। यहाँ हात्ती, जलगैँडा, गैँडा, गोही, घडियाल आदि मुख्य रूपमा पाइने गर्दछन् भने रुखका हाँगाहरूमा बस्ने विभिन्न प्रजातिका बाँदरहरू जस्तै बैबुन, गोरिल्ला, चिम्पान्जी आदि पाइन्छन्। यहाँको साभाना क्षेत्र पशुपक्षीको खुला चिडियाखानाको रूपमा रहेको क्षेत्र हो। घाँसको यस विशाल मैदानमा जिराफ, जेब्रा, बारहसिँगे लगायतका सयौं प्रजातिका शाकाहारी जनावर र ती जनावरको शिकार गरी बाँच्ने सिंह, चितुवा, हुँडार, बाघ, जङ्गली बँदेल आदि जनावर पाइने गर्दछन्। यहाँको जङ्गलमा शुतुरमुर्ग, अस्ट्रिच पनि प्रशस्त मात्रामा पाइने गर्दछ। यसको मासु, प्वाख व्यापारिक दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। यसको साथै यहाँको जङ्गलमा विषालु सर्प, अजिङ्गर, कीटपतङ्ग र कमिलाहरू पनि प्रशस्तै हुन्छन्।